प्रहरी दिवस 2079 को अवसरमा
विशिष्ट अतिथिज्यूहरू, सब प्रहरी महानिरीक्षकज्यूहरू लगायत आमन्त्रित अतिथिज्यूहरू।
अर्पणको लागि प्रतिनिधित्व गर्नुहुने अमर प्रहरीका परिवारजन समक्ष हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्छ
र मित्रताका प्रतिमूर्ति हुन् अमर प्रहरी। कुशल एवं इमान्दार रही वीर सपुतहरूको गौरवपूर्ण कार्य कर्तव्यको बलिवेदीमा आफ्नो प्राण उत्सर्ग गर्नु।
प्रत्येक प्रहरीको स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ। अमर प्रहरी जवान सुजन खड्का। यसै गरी हुनुहुन्छ अमर प्रहरी जवान निम।
उत्कृष्ट कार्य गर्नुभएकोले सो कार्यको कदर स्वरूप सर्वोत्कृष्ट प्रहरी अनुसन्धानकर्ता पुरस्कार प्रदान गरिएको छ।
नेपाल प्रहरीको वार्षिक कार्यदक्षता अन्तर्गत अन्तर प्रदेश प्रहरी कार्यदक्षता मूल्याङ्कनतर्फ सर्वोत्कृष्ट हुन सफल प्रहरी कार्यालयलाई पुलिस ब्याटन प्रदान गर्ने क्रममा आफ्नो प्रदेश अन्तर्गतका मातहत कार्यालय समेतबाट सम्पादन हुने विविध विषयहरू अपराध अनुसन्धान तथा
बुङ्गल नगरपालिका 5 खिरातडी बझाङ, हाल बुढानीलकण्ठ नगरपालिका 8 काठमाडौँ। नेपाल प्रहरीमा 3 दशक कर्तव्यरत रहँदा
कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुहुने अमर शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। कर्तव्य निर्वाह क्रममा घाइते र अस्वस्थ हुनुभई हाल उपचारको क्रममा रहनुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछु। विभिन्न आरोह अवरोहको बीच राष्ट्र र नागरिकको सेवामा सदा समर्पित र कटिबद्ध नेपाल प्रहरी योगदान मुलुक शान्ति, सुरक्षा र अमन चयन कायम गर्न तथा अपराध नियन्त्रण गर्न विषयमा उल्लेखनीय रहनुका साथै हरेक नेपालीले गौरव गर्न लायक छ। आफ्नो जिउ ज्यानको समेत परवाह नगरी तोकिएको जिम्मेदारी पुरा गर्न अहोरात्र खटिने नेपाल प्रहरी र नेपाल निष्ठाको नेपाल सरकार उच्च मूल्याङ्कन गर्दछ। करिब 7 दशक लामो इतिहास बोकेको नेपाल प्रहरीले आजको अवस्थामा आइपुग्दा आफूलाई एक व्यावसायिक, दक्ष, अनुशासित र कर्तव्यपरायण राष्ट्रसेवकको रूपमा स्थापित गर्न सफल भएको छ। आज सरकार र जनता बीचको सबैभन्दा नजिकको साथीको रूपमा नेपाल प्रहरीको अधिकृतदेखि सम्पूर्ण जवानहरूले जनताका सुरक्षा र सेवामा आफूलाई समर्पित गराएका छन्। नेपाल प्रहरी आजको यस अवस्थामा आइपुग्न पछाडि नेतृत्व पङ्क्तिमा रहेका यसका पूर्ववर्ती पदाधिकारीहरूको समर्पण तथा अमर प्रहरीको बलिदानले पनि मुख्य भूमिका खेलेको छ। प्रहरी दिवसको यस विशेष समारोहमा उहाँहरू सबैको योगदान र बलिदानको स्मरण गर्न चाहन्छु। शान्ति र सुरक्षा विकास निर्माण तथा सुशासनको आधारशिला हो। सबल र सुदृढ आन्तरिक तथा बाह्य सुरक्षा प्रबन्धमा नै मुलुकको स्वतन्त्र अस्तित्व, सार्वभौम सत्ताको संरक्षण र जनताको सुरक्षित जीवनयापन सम्भव हुने हुँदा यस कुरालाई मध्यनजर गरी सरकारले मुलुकमा शान्ति, सुरक्षा, अमन चैन कायम गर्न तथा त्रास भयरहित वातावरण निर्माण गर्न विशेष जोड दिइरहेको छ। आपद विपदमा परेका नागरिकहरूले सर्वप्रथम सम्झिने भनेको पहल प्रहरीलाई नै हो। निर्बल, अशक्त, असहाय, जोखिममा परेका, अपराधद्वारा पीडित व्यक्तिहरूको साथी, संरक्षण उद्धारकर्ता भनेको पनि नेपाल प्रहरी नै हो। सुरक्षा र न्यायको अनुभूति दिलाउने सवालमा समस्त नागरिकको विश्वास र भरोसाका केन्द्र प्रहरी नै हो।
बडो सीमित साधन स्रोतका बावजुद पनि सरकारले खटाएको ठाउँमा र आवश्यक परेको ठाउँमा तत्काल नेपाल प्रहरीले आफूलाई कर्तव्यमा होमिरहेकै छ, जसका कारणले विभिन्न ठुला साना प्राकृतिक विपदहरूको सामना गर्न, जनताको रक्षा गर्न सकिएको छ। यो महत्त्वपूर्ण कार्यका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रहरीलाई आफ्नो कर्तव्य परायणका लागि प्रोत्साहित गरिरहनु भएकोमा, ऊर्जा प्रदान गरिरहनु भएकोमा र विभिन्न सामाजिक कामका लागि आफ्नो सक्रियताका लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरेर नेपाल प्रहरी जसले बलिदान गर्नुभएको छ, अमरत्व प्रदान गर्नुभएको छ, उहाँहरूको परिवारको क्षमता अभिवृद्धि गर्नका लागि र उहाँहरूको दुःखमा साथ दिन श्रीमती सङ्घले निर्वाह गरेको भूमिकाको म उच्च सराहना गर्न चाहन्छु। र नेपाल प्रहरीको लागि पनौतीको प्रहरी प्रशिक्षण केन्द्र निर्माण प्रारम्भ भएको छ। यो तालिम केन्द्र निर्माण भइसकेपछि अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्रले नेपालका प्रहरी अधिकृत र जवानहरूलाई उच्च स्तरीय तालिम नेपालमै उपलब्ध गराउनेछ र प्रहरीको क्षमता पनि अभिवृद्धि भएर जानेछ। अहिले संसारभरि नै आपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ। नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन्। तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको कार्यलाई अझै प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सदैव सकारात्मक अगाडि बढ्नेछ।
वैशाखमा हामीले स्थानीय निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सफल भयौँ। यस कार्यमा तालुक मन्त्रालय र नेपाल सरकारबाट भएको सहयोगप्रति आभारी छौँ। स्थानीय निर्वाचनको सफलताको आत्मविश्वासको जगमा आगामी मङ्सिर 4 मा सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन उच्च मनोबलका साथ स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण सम्पन्न गर्न सकल दर्जा उत्साहित एवं कटिबद्ध रहेको जाहेर गर्न चाहन्छु। निर्वाचन सुरक्षाको आफ्नो दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी प्रहरी तथा म्यादी प्रहरी परिचालन, उत्कृष्ट अन्तर निकाय समन्वयका साथै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संस्थागत गर्ने नेपाल प्रहरीलाई प्राप्त यस जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट पुरा गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। निर्वाचनको व्यवस्थापन एवं प्रहरीको मोबिलिटी बढोत्तरीको लागि हालै 180वटा सवारी साधन खरिद गर्न बजेटको सुनिश्चितता र सहमतिको लागि नेपाल सरकार र तालुक मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसैबीच मित्र राष्ट्रका सरकार प्रमुख लगायत अति विशिष्ट व्यक्तिबाट भएका उच्च स्तरीय फलदायी भ्रमणको समेत त्रुटिरहित तौरबाट सुरक्षा व्यवस्था मिलाउने क्रममा अन्य सुरक्षा निकायसँग समन्वय गरी अग्रपन्थीमा रही नेपाल प्रहरीले प्राप्त जिम्मेवारीलाई सफलतापूर्वक सम्पन्न गर्ने आएको निवेदन गर्न चाहन्छु।